नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
आज चाहिँ घाममै बसेर खानु पर्यो। ए छोरी, भात पाकेन, छिटो पस्केर ल्याऊ।
भात त पाएको बा, तर अचार नै सिद्धिएको रहेछ। एकछिन पख्नु है, म चम्सुरी काकी गएर लिएर आउँछु।
ल छिटो लिएर आऊ। झन् आज त्यहाँ पाखो बारी खन्नु थियो, कसलाई लाउने होला? यसैलाई लाउनु पर्छ कि क्या अब बारी खन्न? ओ भट्टे, के कामले हिँडिसौ?
के कामले हिँड्नु नि काजी बाउ, काम नभएर चाहिँ हिँडेको।
त्यसो भए एकछिन यता आइज नि त, तँसित एउटा कुरा गर्नु थियो।
के कुरा हो त्यहीँबाट भने भइगयो नि।
जब बोलाउँदा त आउँदैन, काम चाहिँ के गर्दैला यसले? यो डाँगालाई केही न केही लोभ नदेखाइ चाहिँ भएन।
होइन, के सोचे हो काजी बाउ? अब तपाईँलाई मसँग काम हो भने यतै आउनुहोस्। अब तिर्खा लागे मान्छे पानी खान धारामा आउने कि धारो नै तिर्खा लागे मान्छे भए ठाउँमा खोज्दै आउने हो?
अनि भात खाइस् त?
छैन, खुवाउने हो।
भातै खुवाइदिनु पर्ला। आइज आइज, भातै खाउँला।
हस्। ल त्यसो भए खाइहालौँ नि त खाना।
बस्दै गर्नु त, म तँलाई ल्याइदिइहाल्छु।
होइन, के भयो आज बुढालाई? ज्वाइँलाई जस्तो स्वागत पो गर्छन् त। कतै छोरी दिने मनसाय त होइन आज यिनको।
ल पेट भरौन्जेल खा।
हुन्छ काजी बाबु।
ल यहाँ राख्ने पानी
खै पानी दिनु त अलिअलि हात
धो धो।
आफ्नै हात हो, किन धेरै दिनु पर्यो।
ले ले।
काजी बाबु, अलिकता यो फोक्सोतिरको साइडमा चाहिँ नि पुगेन के, थोरै थपेर ल्याइदिनु।
हो र? ए थप्नु पर्यो?
हजुर, तिउन पनि है।
ल पकाइ त। ल ल ल
जे होस् बुढोले माया चाहिँ गर्छन्। 3 दिनलाई पुग्ने गरी पेटभरि खाने हो आज।
ल, फोक्सोको कुना कुनासम्म पुऱ्याएर खा।
हस् काजी बाबु।
अड्काउला है।
काजी बाबु, यता किडनीको साइडतिर पनि अलिकति नपुगे जस्तो लाग्यो कि मलाई। अलिकता 4 गाडी जति थप्न मिल्ला?
मिल्ला मिल्ला।
तरकारी पनि यसमा हालेर ल्याइदिनु है।
ल ल।
आज चाहिँ साँच्चीकै ससुराली आज जस्तै महसुस भइरहेछ। के थाहा कर्ममा यही घरमा ससुराली हुन लेखा छ कि भाग्यको खेल त हो।
ल खा। अब त अगाइस होला नि।
अगाडि काजी बाउ, भरे बेलुका पनि खानु पर्यो भने बोलाउनु है। अनि काजी बाउ, यो भात चाहिँ के को उपलक्ष्यमा खुवाउनु भएको नि मलाई?
अब त्यहाँ मेरो माथिल्लो बारीको पाटो बाँझै छ। अब यो पानी परेको बेला बारी चिसिया छ, त्यो बेला खनिहालौँ भने कोही खेताला पाइएन। हेर्न तैँले त्यति सहयोग गर्नु पर्यो।
अनि तिमीले के भन्न खोजे हो काजी बाउ? जब एक गाँस भात खुवाएको भरमा तिमीले मलाई खेताला लाउनु खोज्ने? मेरो इज्जत छैन यो गाउँमा। आज बारी खन भन्यौ, भोलि रुख चढेर स्याउला झार भनौला, पर्सि चाहिँ आफ्नै छोरीसँग बिहे गर भनौला। के मेरो यो ज्यानलाई त्यति सस्तो देख्यौ तिमीले? बारी खन्दाखेरि मेरो यो ढाड सड्क्यो भने तिमीले बेहोर्छौ? कन्ट्याक्ट पेपर छ तिमीसँग? पहिला कन्ट्याक्ट पेपर तयार गरेर राख अनि बल्ल काम गरौँला। गएँ म, गाह्रो छ मलाई।
ल हेर, 3 थाल हसुरेर डुबाएरै गयो नि डाकाले।
बा अचार लिएर आएँ, हात धोएर भित्र आउनु है, भात खानलाई म पस्किँदै गर्छु।
ल हेर, अब छोरीले के गर्ने हो नि मलाई, ए प्रभु।
ल भात त छैन त, बाले मलाई नै नराख्दी सबै खाइछन् कि के हो त? ल तरकारी पनि छैन। ए तेरिका बा, बा खोइ त, ए बा।
हुर चट्ट सजिएर डोलीमाथि बसेर मेरो घरसँग यात्रा गर्नुपर्ने मान्छे कहाँ यो गाग्री बोकेर हिँडेको त सुहाएन नि त नि।
एक कम्मर दुखिरहेको बेला धेरै नजिस्काऊ है। अहिले तिमी चाहिँ एम्बुलेन्स चढेर अस्पताल जानु पर्ला नि, खै मेरोबाट छोड।
रिसाउँदा पनि ठ्याक्कै जुनकिरी जस्तै देखिन्छ गाँठे तिमी त। खोइ गाडी ल्याउ त, म घरसँग पुर्याइदिन्छु।
परा छैन, बरु सहयोग नै गर्नु छ भने कुनै दिनदेखिको गर, मेरो पछि लागेर केही प्रगति हुनेवाला छैन।
हुर म कहाँ तिम्रो पछि लाग्छु त, गाग्री बोकेर अघि अघि लाग्छु नि। खै गाडी ल्याउ त, ल्याउ ल्याउ।
पर्दैन पर्दैन,
खै ल्याउनु भन्दैछु त।
त्यहाँ एक थोप पानी पोखेछ भने घिसाएर धारामा लगेर भर लाउँछु नि।
हुर त्यति साह्रै दुर्गति त भोग्नु नपर्ला कि। हजारको नट कट्या कट्याक दारी भएको छोरी देख्दा भयो
थुक्क, झन् एक थोप पानी नजर भएन तँलाई।
ए रोनाल्डोको छोरी, आँखा फुट्या त तिम्रो, यहाँ पुरै गाग्री घोप्टिसक्यो, एक थोपाको पछि लागिरहेको छ यार।
पख, तँलाई म घिसाएर धारा नपुऱ्याइ कहाँ छाड्छु र? मेरो पानी
अय्या बा,
सरी है घिरुवा दाइ, मैले त्यो हुरुरले हानेको तपाईँलाई पो लागेछ।
त्यति साह्रो दुख्या पनि होइन, छिस्स छोया मात्रै हो।
ओ घिरल दाइ, थोरै लाग्दैमा बच्चा रोइहाल्नुपर्छ? आजकल त मान्छेदेखि पनि रिस उठ्ने।
ढुक्क, त्यो सपनालाई विपनाले कहिले मूल्याङ्कन गर्छ होला गाँठे?
ए अनि खोइ त घिरौले भतिजो, तपाईँलाई झन् दुईजना आउनु भने आयो नि त, त्यत्रो पाटो एक्लै खनेर सक्नुहुन्छ?
होइन बुढो देख्यौ गयो क्या मलाई, पाखुरा बोल आँखा ज्योतिषमा दाँचेर हुन्छ, तिम्रो बारी एक घन्टा खनेर सक्दिन्छु का।
ल ल, धेरै जिस्केर बस्नु पर्दैन, भरसक भरे काम सकेपछि कोदाली पुऱ्याउन नै आउनु पर्दैन, ती बारीको पाटोतिर कतै लुकाइदिएर गयो हुन्छ। ल यहाँ पैसा पनि छ, लिएर गइहाल्यो हुन्छ।
त्यसो भनेर मात्रै कहाँ हुन्छ का, खाजाको व्यवस्था गर्नु परेन?
कि घामेर आफै आउने हो?
पर्दैन, म निर्मलीलाई पठाइदिन्छु। के मुख ताकिरह नि, खुर्कन जाऊ न, काम गर्छौ कि गर्दैनौ? म बेला बखतमा यसो चेक जाँच गर्न आइरहन्छु।
हस् हस्, म गएँ।
आजकल यो सापट्टि पनि खुब तरुनो तरुनो हुन खोज्दैछ, कुन दिन भेट्छ यसले पनि।
त्यो पैसा लिइसकेपछि त काम गर्ने जाँगर पनि नआउँदो रहेछ क्या। कामै गर्न नपरे नि हुन्थ्यो नि। बारी त यही हो, यही बेला फेरि कोही मुन्टिए पनि हुन्छ नि, कोही मुन्टिँदैनन् का।
के छ सापट्टि काका, एक्लै बारी खन्दै हुनुहुन्छ त नि?
खन्न त खनेकै हो नि, के गर्नु, खन्दा खन्दै यो ढाडै सड्के जस्तो भयो का। बरु एकछिन सघाइदिएन चुल्ठी, तेरो ज्याला दिउँला नि।
अब बुढो भएको काकासँग नि यति जा बारी खने के पैसा लिनु? तिमी डिला बसेर हेर, म खनिदिइहाल्छु नि।
ल ल हुन्छ। आइया
बिस्तारै आराम गर, एकैछिन सिधै हाल्छु नि म यो। डल्ला फुटाउनु पर्छ काका।
फुटा फुटा। चुल्ठे, मलाई बिमारले अलि चाप्ला जस्तो भयो क्या। तँ नौजवानले आधा घन्टामा खनेर सक्ला जस्तो लाग्यो। म घर गएर आराम गर्छु है।
ल ल काका, तिमी घर गएर आराम गर्दै गर, म आधी घन्टा यो बारी सबै सिधाएर आउँछु।
ल भाउ, ल ल म जान्छु का।
हेर हेर, होइन यो सापट्टि कतिसम्म दलाल भा, उसलाई अरा काम यो चुल्ठेलाई पो भिराएर हिँडेछ त।
होइन मुया काकी, किन एक्लै बरबरेर आएको, के भयो?
कति दियो सापट्टिले तँलाई? आफ्नो पेट नभरिकन पक्कै पनि दिएन होला तँलाई। बरु सिधै म कहाँ आएको भए त सबै पाउँथिस् नि।
होइन मुया काकी, अलिक कुरो बुझ्ने गरी भन न। यहाँ बारी खन्दा खन्दै सापट्टि काका ढाड सड्क्यो भनेर घरतिर गए, त्यही भएर मैले सघाइदिएँ। खासमा कुरो चाहिँ के हो?
केही होइन केही होइन, चुप लाएर खन भने।
होइन, यहाँ केही न केही गडबड चाहिँ पक्कै छ, कुरो बुझ्नु पर्यो।
ओ चुल्ठे, ओए तँ काम नसकाइकन कहाँ जान्ला? खुर्कन खनेर सिधा त्यहाँ।
तिम्रो बाउको के खाइदिएर मैले यो खनेर सिद्धाउनुलाई?
मेरो बाउको नखाए पनि त तँलाई कहिलेकाहीँ मैले मकै भटस खुवाएको छैन। मैले खन खनी पैसा तिर सापट्टेलाई काम लगाएको, सापट्टेले तँलाई जिम्मा लगाएपछि तैँले सबै खनेर सक्नु परेन, मेरो पैसाको भरपाई गर्नु परेन।
मलाई एउटा कुरो सम्झाउ त मुया काकी, गाईले दुध दिएन भने के गर्नुहुन्छ तपाईँ?
घाँस काटेर हाल्छु,
गाई नै बेचिदिनुहोस्, बारी खन्ने मान्छे छैन भने बरु बारी नै बेचिदिनुहोस्, ढुक्क हुन्छ। तर अहिलेको समयमा चाहिँ त्यो सापट्टिको घोक्रो भात दिन्छु म, लागे म।
मिल्छ भने घोक्रेर यिनले आए त सापट्टिलाई।
ओ घिरौले, तेरो काका खोइ कहाँ लुकेर बसेको छ तेरो काका? खुर्को बाहिर निकाल।
के भन्छ? किन आगो भएको? मेरा काकाले के गरे तँलाई?
स्पष्टीकरण दिइराख्नु आवश्यक छ जस्तो लाग्दैन मलाई। खुर्को तेरो काका निकाल, नत्र तिनको रिस तँलाई पोखेर जान नपरोस्। मैले यहाँ
के गर्छस्? दम छ भने छोएर देखा न।
बुवासोसँग रिस उठेको छ भन्दैमा गदालाई कुटेर हिँड्ने मान्छे होइन म। फाल्तु कुरा नगरिकन खुरुक्क तेरो काका बाहिर निकाल, निकाल।
हिरोले हेर त मकै लिएर आएको छु मैले, आज मजाले भुटेर खानुपर्छ का।
कामको ज्याला आफूले लिएर मलाई काममा लाउने, मान मर्यादामा आँच आउने काम गर्यो भने तिमीलाई मानहानीको मुद्दा ठोकिदिउँ। खुरुक्क मैले काम गरेको पैसा निकाल यहाँ।
हे तेरी, भिजेको बम जस्तो ठुस्स नपड्किन चुल्ठी। बरु म तँलाई आज अगाइन्जेल मकै भुटेर खुवाउँछु।
तिमी पैसा दिन्छौ कि दिन्नौ?
दिनलाई हुन परेन, सबै पैसा सिद्धियो, कहाँबाट ल्याएर दिउँ का?
ए दिन्नौ होइन त? दिन्नौ, दिन्छौ कि दिन्नौ? मेरो पैसा दिन्छौ कि ल पुलिसका बुझाइदिउँ।
आफूभन्दा ठुलो मान्छेलाई हात हाल्छस्, संस्कार छैन तेरो। ल ल ल ल ल ल ल।
7 दिनपछि नुहाउँछु भनेर भाकल गरेर मान्छेलाई दिनै नपुगिकन पानीमा चोबलेर मरो। पख तिमीहरू काका भतिजा मैले जाने।
यस्तो जाडोमा पानीमा चाहिँ नचोबले हुन्थ्यो काका।
हेत्तेरीको परिस्थितिलाई बुझ क्या भतिज, आइलाग्ने माथि जाइलाग्नु परेन।
त्यो त हो, फेरि रिसाएर गएको छ, ग्याङ लिएर आयो भने त कुर्छ त।
ग्याङ लिएर आउने, हाम्रो हातमा दही जमाएर बसेको छ, हेरौँ ल कसलाई लिएर आउँदो रहेछ।
ए दिदी, त्यो सापट्टिले यति चाँडै काम सकाएछ, कोदाली लिएर फर्किनु भयो त। के को काम सक्नु, आफू महाराज जस्तो भएर चुल्ठेलाई काम लगाइरहेको छन् नि। मसँग पैसा लिएर हाम्रो बारीलाई आफ्नै बारी जस्तो सोचेर चुल्ठेलाई काम लाएर आफू ढाड दुखा बहाना गरेर घरतिर मुन्टेछन् नि। म गएपछि पत्तो पाएर चुल्ठे नि सापट्टिकै पछाडि पछाडि कुदो नि कामै छोडेर। काम त कहाँ पुरा हुनु, आधी भन्दा खनेकै छैन।
भनेपछि अब काम अपुरै भयो होइन त? मैले त तपाईँलाई हिजै भने नि, हाम्रा गाउँका यी हाउडेहरूबाट काम पुरा हुँदैन दिदी भनेर होइन? चम्सुरी काकी र प्याकुलीलाई अलिकति पैसा थप्देर काम अराएको भए कति मजाले काम सकिन्थ्यो।
दुनियाँसँग गुहार माग्दै हिँड्नु साटो, तिमीले नै गएर खने भए नि त हुन्थ्यो नि। आखिर पेट त तिम्रो पनि त भर्नुपर्छ नि।
त्यति साह्रो मुटु नै बिज्ने गरेपछि नभन क्या दिदी, आधी उधी घरको काम त मैले पनि गरेको छु नि। तिमीले घरको काममा केही सहयोग गर्ने होइन, त्यही भएर बाहिरको काम गर भनेर जिम्मा लगाएको, त्यो पनि सकेन होइन? ल घाँस ल्याइदिएछ, बस्तु बाबुलाई घाँस हालिदिनु, म खेताला खोज्छु। हिँडे।
रिसाएर गए अनुसार खेतालो पनि खोजेर ल्याउनु सक्नु पर्यो नि। हेरौँला खेतालो कसरी खोजेर ल्याउँदो रहेछन्। म पनि कति गाह्रो छ खेतालो खोज्नलाई।
भने है प्याकुली, मेरो पनि बारी खन्नु पर्ने थियो। ज्यालादारीमा दिनको कति रुपियाँ लिने गरेको छ?
होइन ए निर्मली, तिमीले मलाई खेतालो देख्या? तिमीले भन्न खोजे के हो?
ए नपड्किन त्यसरी, तँलाई मिलाएरै दिन्छु क्या।
हेर निर्मली, यहाँ खन्दा खन्दा थाक्या बेला रिस उठाउँदै नआऊ। अहिले यही चाँदा धारले ताखदिउँला नि एकबारको जुनीमा। आफ्नै बारी पनि आफैले खन्न नआउने भयो, रिस उठ्दो।
ए तेरै बारी पो हो यो? फेरि आफ्नो बारी खन्नेले अर्काको बारी खन्न हुन्न भनेर कहाँ लेखेको छ र?
ल ल भइगयो, कति दिन्छौ नि ज्याला?
आधी खनिसकेका छ, आधी खन्न बाँकी छ। त्यतिको उही 500 रुपियाँ दाम दिम्ला हुन्छ?
भिखारी होमा कचौरा बोकेर भिख माग्दै हिँड्ने भन्ठानेको 500मा खेताला पाइन्छ आजकल? हेर 1500 रुपियाँ दिन्छौ भने जान्छु, होइन भने अरू नै खोज्दा हुन्छ। झन् उनको लागि भनेर सहयोग गर्न खोजेको 500 रुपियाँ भनेर टाउकोमै टेकिदिरहेछिन्।
1500मा त खेतीपातीमा डक्टरी गरेको सर्टिफिकेट सहितको सुपरस्टार भेटिन्छ। तँलाई 1500 किन खर्च गर्नु?
त्यसो भए जाऊ न त सर्टिफिकेट भएकै खेताला खोज। मैले काम गरिरहेको बेला के भाजो हाल्न आइरहेको? हेर अन्तिम 1200, त्योभन्दा कममा त नसोचे नि हुन्छ।
होइन है प्याकुली, कति फोन गरेँ, मोबाइल किन साइलेन्समा राखेको? झन् खाजा खानलाई बोलाउ भनेर फोन गरेको होइन, खाजा सुद्धै 300 रुपियाँमा काम गरे हो तिमीले।
ल ठिक छ, काम सिक्दै अनुभव बटुल्दै हिँडेकी रहेछस्। सर्टिफिकेट पाएपछि मलाई फोन गर्नु, 500सम्म दिम्ला।
ल हेर, यी दाउरा सबै काँचा छन्, भएको त्यो दाउराहरू सबै पानीले भिजी गए। अब खाजा र खाना केले पकाउने होला त?
रियासा, दाउरा त पुरै भिजेछन् कि क्या हो?
हो भने हेर न भट्टु, खाना पकाउनु भनेर राखेको दाउरा झरीले पुरै भिजेछन्, अब यो फेरि काँचै छ। अब खाजा र खाना कसरी बनाउनु होला, दिक्क लागिसक्यो।
ए रियासा पनि जब यति कुरामा टेन्सन लिनुपर्छ त। हिँड मेरो घरमा, मेरो घरमा सुकिया दाउरा थुप्रै छ, म तिमीलाई एक अङ्गालो दिएर पठाइदिन्छु।
साँच्ची हो र?
ए तिमीसँग पनि झुटो बोल्छु होला त। तिम्रो लागि त यो ज्यान पनि दिन तयार छु, दाउराको त के कुरा।
ए हो र?
अनि जाऊँ न त।
त्यसो भए गइहाल्नु त।
होइन, यिनीहरू मस्की मस्की हिँडिरहेछ, कता चाहिँ लाग्यो होला तिनीहरू?
रियासा, तिमीले बोक्न पनि पर्दैन, म आफै बोकेर घरसम्मै पुऱ्याइदिन्छु।
अनि खोइ त दाउरा, देख्दिनँ त म त।
अब सुकेको दाउरा त्यत्तिकै सुक्छ त, सुरक्षा गर्नु परेन, मैले भित्र राखेको छु। बरु हिँड, तिमीलाई म छानी छानी दिउँला। आऊ भित्र आऊ, आऊ न आऊ।
हो र, हेर्दा हेर्दै रियासालाई त घरभित्रै पो घुसायो त गाँठे। यो रोनाल्डोलाई म त्यतिकै कहाँ छोड्छु र?
ल दाउरा यिनै हो, साना ठुला छानेर लगे हुन्छ तिम्रो लागि फ्रीमा।
ल ल, कसले लायो ढोका? होइन, कसले लायो ढोका बाहिरबाट? ढोका खोल न भने, ढोका खोल न, ढोका खोल भनेको। ओइ भट्टे, तैँले मलाई यहाँ थुन्न बोलाएको? कसले लगाएको? छिटो खोल भन्।
म पनि त तिमीसँग भित्रै छु नि, कसले थुन्यो मलाई के थाहा, गाह्रो छ हौ मलाई।
थाहा छैन भनेर सुख पाउँछस्? तेरो घर त थाहा नभए कहाँ थाहा हुन्छ नि? खुरुक्क खोल, नत्र म चिच्याएर गाउँले बोलाउँछु। खुरुक्क खोल भने।
यो चिच्याउँछु भनेर धम्की चाहिँ नदेऊ न रियासा, फेरि मेरो लागि खुसीको छेड तिम्रो चाहिँ दुःखको बन्ला।
मतलब?
जवान केटाकेटीलाई एउटै कोठामा गाउँलेहरूले समात्यो भने त बिहा गराइदिन्छन् भन्ने सुनेको थिएँ।
हे भगवान।
होइन फेरि किन रोकी के? मैले तिमीलाई त्यस्तो नराम्रो के गरेर?
त परे बस, त मेरो छेउमै नआइज, त परे जा भनेर सुनिनस्।
मेरो केही गल्ती छैन दारीमा, मलाई के नगर्नु।
मेरी छोरीलाई घरभित्र लगेर बच्चा हुन्छस्, बच्चा हुन्छस्। तैँले केही खोजे होइनस्?
भयो,
यसलाई
एक पल्टलाई माफ गरिदिनुहोस्, यसलाई छोडिदिनुहोस्।
अब आइन्दा मेरी छोरीको वरिपरि तँलाई देखेँ भने तँलाई खाल्टो खनेर गाडिदिन्छु, बुझिस् न? गर्दैन के बस्छ चल। बेकुफ।
होइन है भट्टे, अनुहारभरि घाउ लिएर एक्लै हस्पिटल जाँदैछस् क्या? के भयो? कसले के गर्यो?
तँलाई भनेर के फाइदा, म हस्पिटल जान लागेको होइन, म च्यान डाँडा जाँदैछु। खै छोड मेरो बाटो।
होइन, यो भट्टेलाई कसले के गर्यो? चिहान डाँडा पो जान्छु भन्छ त। चिहान डाँडा त मान्छे मर्न पो जान्छन् त। ओइ भट्टे, ए तेरि रोक न, म तेरो साथी होइन, मलाई भन्नु न तैँले कसले के गर्यो तँलाई भन् त।
नाम मात्र साथीको यहाँ केही काम छैन। भो आफ्नो सोचेको मान्छेले नै आफ्नो नसोचेपछि सम्बन्धको आड लाग्नु बेकार रहेछ। मलाई जान दे।
तेरि काई, यसलाई के पर्या होला के? ए भट्टे फर्केन यार।
होइन, यी गाउँका ओरन्ठ्यौला केटाहरू पनि के भएका? आफ्नै गाउँकी चेलीमाथि यस्तो व्यवहार देखाउनुहुन्छ, पाप लाग्दैन तिनीहरूलाई? यिनीहरूको बिहे नगरिकन नहुने भयो गाई साहब। गाउँका सबै तिग्रीहरूलाई खोजी खोजी बिहे गरिदिनु पर्यो अब। यही हिसाब किताबले मेरी छोरी मात्र होइन गाई साहब, तपाईँकी छोरी पनि सुरक्षित हुन कठिन छ। साँच्ची सरस्वती कहाँ छिन्? नतर्साउ न दारी। ओ बनगाइलो, किन आत्तिँदै दौडे? के भयो?
ए तपाईँ यहाँ पो हुनुहुन्छ काजी साहब, म तपाईँकोतिर जाँदै थिएँ क्या।
म कहाँ जाँदै थिएँ रे? किन र के भयो?
भर्खरै भटभटे बाटोमा भेट भएको थियो, कुम्ला कामले बोकेर डाँडोतिर लाग्दै थियो उता।
कसले डोच्कायो कुन्नी, अनुहारभरि घाउ घाउ थियो। आत्महत्या गर्छु भनेर डाँडोतिर लागिरहेको थियो काजीबा। छिटो जानु पर्यो काजी साहब, त्यसलाई रोक्नु पर्यो, लौन कसरी हुन्छ।
ए शिव, गल्ती पनि आफै गर्छ, घुर्काउन पनि कति जाने यो भटभटेले।
मरिसक्ला के फेरि।
कता गयो त्यो?
यता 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 आउनु न।
ल हिँड।
त्यो भटभटे मऱ्यो, भक्लक्कै मऱ्यो भने त मलाई पो गाह्रो पार्छ कि क्या हो छोरी?
खोइ त ए भन्काइलो, कतै यहीँबाट त हाम फालेन त्यो भटभटेले?
खै काजीबा, यहाँ त छैन जस्तो छ, उता अगाडि जाउँ न, अगाडि आउनु त।
अगाडि जाउँ, हिँड हिँड।
काजीबा, काजीबा, कतै यही रुखमा त झुन्डे होइन त्यो?
कहाँबाट हुनु भन्काइलो, खोइ त होइन, कहाँ चाहिँ गयो होला त्यो भटभटे? कति दुःख दिया होला त त्यसले।
त्यही त, तनाव पो भयो त।
रिसको झोकमा गाउँ छोडेर त आएँ, आज राति नै यो चिसोले लैजान्छ कि क्या हो। यो गोठ जस्तो छ, आजको रात यही गोठमा बिताउनु पर्ला जस्तो छ। छि, गाह्रो छ हौ मलाई। नहात्यो नानी, म बास खोज्दै आएको मान्छे हुँ, म तिमीलाई केही गर्दिनँ। तिमी पनि बास खोज्दै यहाँ आएकी हौ र?
होइन दाइ, यो हाम्रै गोठ हो र उता बाहिरको घर पनि हाम्रै हो।
अनि घर हुँदा हुँदै यस्तो चिसोमा किन सुतेको? घरमा बुवा आमा हुनुहुन्न?
दुवैजना हुनुहुन्छ।
अनि तिमीले के गल्ती गर्यौ र तिम्रो बुवा आमाले यति ठुलो सजाय दिएको त?
खै थाहा छैन, 2 दिन भयो म यो गोठबाट निस्केकै छैन। खै मैले त कसैलाई छुन नि हुन्न रे, हेर्न नि हुन्न रे, मन लागेको कुरा खान नि हुन्न रे, राम्रो लाउन पनि हुन्न रे। अझै 3 दिन यसरी नै बिताउनु पर्छ रे।
थुक्क, यो कलियुगमा कुकुर बुद्धिमान भएर अपराधी पत्ता लगाउन थालिसक्यो। मान्छेको बुद्धि कहिले फिर्छ होला?
अनि तपाईँ चाहिँ गोठमा किन आउनु भएको नि? तपाईँले नि छुनुहुन्न? यो गोठमा त बाबा पनि आउन पाउनुहुन्न, झनै तपाईँलाई देख्यो भने त मार्नुहुन्छ। तपाईँ पल्लो घरको गोठतिर गएर बस्नुहोस् है, आमाले खाना लिएर आउने बेला भइसक्यो। ला, आमा आउनु भए जस्तै छ, तपाईँले देख्नुभयो भने त मार्नुहुन्छ।
तिम्रो बाआमा डराउनु पर्ने ठाउँमा तिमी डराइराखेकी छौ।
होइन, को हो यो गोठमा? ए हजुर, हेर्नुहोस् न, हाम्रो गोठमा को नौलो मान्छे आएर बसेको छ, छिटो आउनुहोस् न।
यस्तो चिसो गोठमा छोरीलाई एक्लै बाहिर सुताउनुहुन्छ? लाज लाग्दैन तपाईँलाई?
ओए, त चिन्दै नचिनेको मान्छे हाम्रो गोठमा किन? खुर्को बाटला नत्र मर्लास् नि अहिले।
यस्तो छोरीलाई आँखै अगाडि मर्ने अवस्थामा छोडेर पुगेन, अझ मेरो ज्यान चाहियो? ज्यान मारा।
ज्यान मारा होइन, राम हो मेरो नाम, राम।
नाम राम भएर के गर्नु, काम चाहिँ हराम गरेपछि।
चुपचाप आफ्नो बाटो तता, धेरै ठुलो कुरा नगर। अर्काको रीतिरिवाज र धर्म र संस्कारमा खुट्टा अल्झाउने काम नगर, कुकुरले नपाएको दुःख पाउलस्।
संसारमा सबैभन्दा ठुलो धर्म भनेको परिवारको खुसी हो। एकपल्ट छोरीको आँखामा हेर्नुहोस् त, तपाईँको धर्मले तपाईँलाई एक दिन धिक्कार्नेछ। छाउपडी एउटा प्रथा हो दाइ, यसलाई घटना नबनाउनुहोस्। गाह्रो छ हौ मलाई।
मेरो जिन्दगी त न यताको न उताको होला जस्तो पो छ त। अब घरतिरै फर्किनु पर्ला जस्तो छ, गाह्रो छ मलाई। होइन दिदी, किन यसरी आत्तिँदै दगुरेको? हँ, कसैलाई के भयो?
वा रामदाईको छोरीलाई सर्पले टोकेर मर्छ, त्यतै जान लागेको।
खै मैले त कसैलाई छुन नि हुन्न रे, हेर्न नि हुन्न रे, मन लागेको कुरा खान नि हुन्न रे, राम्रो लाउन पनि हुन्न रे। अझै 3 दिन यसरी नै बिताउनु पर्छ रे। यो गोठमा त बाबा पनि आउन पाउनुहुन्न, झनै तपाईँलाई देख्यो भने त मार्नुहुन्छ। तपाईँ पल्लो घरको गोठतिर गएर बस्नुहोस् है।
जे नहुनु थियो त्यही भयो। तपाईहरूको रीतिरिवाज, संस्कार, धर्मको उचाइ यति बढ्यो कि तपाईहरूको लागि मोक्षको ढोका खोल्यो। बिचरीको के गल्ती थियो? के एउटा छोरी मान्छे भएर जन्मिनु उसको सबैभन्दा ठुलो गल्ती हो र? तपाईँ त एउटा आमा हो, आफूले जे भोग्नुभयो त्यो आफ्नो छोरीको लागि फुकाउन चाहनु भएन है। यो गल्ती होइन, हेलचक्राइ हो। मैले तपाईँलाई भनेको थिएँ नि दाइ, छाउपडी एउटा प्रथा हो, यसलाई घटना नबनाउनुहोस्।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।